हिन्दू धर्मलाई प्राय सबैभन्दा पुरानो धर्म भनेर भनिन्छ, तर यसलाई धर्म अर्थात् रिलिजनको संकुचित शब्दमा सीमित गर्नु नै यसको सुवास हराउनु हो। यो कुनै विश्वासको प्रणाली होइन, यो धर्म हो, अस्तित्वसँग मेल खाने तरिका, इतिहासभन्दा पुरानो, स्मृतिभन्दा पुरानो। यसको मुटु संस्कृत हो, एउटा यस्तो भाषा जसको एक शब्दलाई पनि एक मात्र अर्थभित्र कैद गर्न सकिँदैन। तर यहीँ खतरा छ। अनुवाद गर्ने क्षणमै यसको सार धोका खान्छ। नेपाली, हिन्दी वा अंग्रेजी जे भाषामा अनुवाद गरियो केही न केही हराउँछ। एउटा प्रतीक अन्धविश्वास बन्छ, एउटा रूपक दन्त्यकथा बन्छ र सार त शब्दको कोलाहलभित्र हराउँछ। सायद यही कारणले धेरै मानिसले संस्कार र अनुष्ठानलाई अँगाल्छन्, तर त्यसको अर्थ बुझ्दैनन्, छायालाई नै सूर्य ठान्छन्। यस्तै दशैं जस्ता पर्वहरूसँग पनि भएको छ। समयसँगै यसको असली अर्थ परिवर्तन हुँदै हराउँदै गएको छ। आजको दिनमा दशैंलाई वास्तविक हिन्दू शिक्षाको ठिक विपरीत तरिकाले मनाइन्छ। यदि कसैलाई सोध्यो भने उनी तुरुन्त भन्छन्, यो हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, तर त्यसबारे गहिरो सोच्दैनन्। 9 दिनसम्म दुर्गा कवचलाई पटक पटक पाठ गर्छन्, देवीले रक्षा गर्नुहुन्छ भन्ने विश्वासमा। उनीहरू भन्छन्, कवच पढ्दा राम्रो लाग्छ। तर दुखद साँचो के हो भने ती शब्दहरूको अर्थ उनीहरूले बुझ्दैनन्। दुर्गा कवचभित्रको सन्देशलाई बुझ्ने प्रयास गर्नुभन्दा पुस्तकलाई नै पुज्छन्। संस्कृतमा जप्दै नबुझिकन कण्ठ गर्नमै सीमित हुन्छन्। धेरै मानिसलाई दशैं कुन अवसरमा मनाइन्छ भन्ने थाहै छैन वा आजै यसरी किन मनाइन्छ भन्ने कुरा थाहै छैन। उनीहरू भन्छन्, हाम्रा पुर्खाले यसरी गरे, त्यसैले हामी पनि गर्छौं। जो कारण बुझ्छन् उनीहरूले पनि गलत तरिकाले मनाउँछन्, बुझ्ने प्रयास नगरिकन पूजा गर्छन्। उनीहरूको विश्वास हुन्छ जनावर वध गर्दा दुर्गा प्रसन्न हुन्छन्। तर सोच, जीवनकी देवीलाई जीवन हरणले कसरी आनन्द दिने? उनीहरू भन्छन्, जनावर मरेपछि आशीर्वाद पाउँछन्, स्वर्गमा वा मानव रूपमा पुनर्जन्म हुन्छ। तब म सोध्छु, यदि वधले नै राम्रो जीवन सुनिश्चित गर्छ भने मानिसको बलि किन नगर्ने? त्यति बेला उनीहरू मौन हुन्छन्। अचम्म त के छ भने त्यसपछि मलाई नै अहिन्दू भन्छन्, व्यङ्ग्य नदेखी। मानिसहरू किन देवीको पूजा गर्छन्, फूल र खानेकुरा चढाउँछन्? प्राय प्रेमको लागि होइन, मागको लागि हो। उनीहरूको चाहना पूरा होस् भन्ने लोभले। यो भक्ति हो कि व्यापार? तिमीले दिन्छौ, तिमीले पाउँछौ। मानिस देवता सामु त्यत्तिकै भिख माग्छन् जसरी अरू मानिस सामु माग्छन्। त्यसैले म भन्छु, मानिस सबैभन्दा ठूलो भिखारी हो। हामी प्रयास नगरी अपेक्षा गर्छौं। हामी प्रेम, सम्मान, क्षमा पाउन चाहन्छौं। हामी सोच्छौं मन्त्र जपेर गल्ती मेटिन्छ। हामी अपेक्षामै बाँच्छौं, नबुझिकन शब्दहरू दोहोर्याउँछौं र आशा गर्छौं कि कुनै देवताले केही थमाइदिन्छन्। तर त्यस्तो कुनै भगवान छैनन् जसरी मानिसले कल्पना गर्छन्, बाहिर कतै बसिरहेको, माग पूरा गर्न पर्खिरहेको भगवान। भगवान कुनै व्यक्ति होइनन्। भगवान त अस्तित्वकै सनातन सत्य हुन्, ज्ञान, बोध, करुणा, आनन्द। यस अर्थमा हामी नै भगवान हौं। जब हामी ती गुणहरूसँग बाँच्छौं, बुद्ध, कृष्ण, शिव, देवीका गुणहरू आत्मसात गर्छौं, तब हामी नै भगवान बन्छौं। तर त्यसको सट्टा हामी तस्विरलाई मात्र पूजा गर्छौं। किन उनीहरूलाई भगवान भनियो भन्ने प्रश्न गर्दैनौं? किन उनीहरू जस्तै लिप्ने प्रयास गर्दैनौं? किनभने हामी डराउँछौं, कठोर सत्यबाट डराउँछौं, जागरणबाट डराउँछौं। त्यसैले हामी सपनामा लुक्छौं। हामी भित्रै बसिरहेको भगवानलाई बिर्सन्छौं, जसले जागरण हुन पर्खिरहेको छ। हिन्दू धर्मले वास्तवमा यही सिकाएको थियो, तर समयसँगै त्यो शिक्षा हराउँदै गयो र आज धेरैजना हिन्दू भन्नेहरूले अन्जानेमा अहिन्दू तरिकाले जीवन बिताइरहेका छन्। यसको अर्थ मैले देव देवीको पूजा गर्ने कुरा नै अस्वीकार गरेको होइन, बरु पूजा त मानिसले गर्न सक्ने सबैभन्दा सुन्दर कर्महरूमध्ये एक हुन सक्छ। तर म तिनै मानिसहरूको विरुद्ध छु जसले आफ्नै भित्रको भगवानलाई मारेका हुन्छन् र बाहिरको मूर्तिलाई मात्र ढोग गर्छन्, केवल धार्मिक प्रक्रिया पूरा गर्नको लागि। पूजा त भक्ति हो, सुरुवात हो, ढोका हो, जसले भित्र निदाइरहेको भगवानलाई बिउजाउने अवसर दिन्छ। केही मानिसको लागि श्रद्धा र भक्तिबाट यात्रा सुरु हुनु स्वाभाविक छ। महिलाको लागि त झन् सजिलो हुन्छ, किनभने उसको हृदय बाँधिन चाहन्छ, उसले माया गर्ने व्यक्तिलाई पूर्ण रूपमा अर्पण हुन चाहन्छ। प्रेम र भक्ति मार्फत ऊ अस्तित्वमै विलीन हुन सक्छ। तर पुरुषको लागि यो कठिन हुन्छ। पुरुष सजिलै आफैलाई बाँध्न सक्दैन। प्रश्न नगरी, बुझ्न नचाहिकन जबरजस्ती भक्ति देखाउने कोसिस गर्यो भने त्यो अस्थिर हुन्छ, कृत्रिम हुन्छ, शङ्काले भरिएको हुन्छ। यो स्वाभाविक हो। त्यसैले पुरुषको बाटो प्राय प्रश्नबाट सुरु हुन्छ, बुझेपछि मात्र अघि बढ्छ। ऊ कदम कदममा मायाजाल हटाउँदै जान्छ र अन्ततः भित्रको सनातन सत्यमा पुग्छ। तब मात्र उसको वास्तविक चेत जाग्छ, डरबाट होइन, तर जान्नबाट। अब असली प्रश्न यही हो, कसरी समाधि प्राप्त गर्ने, कसरी भित्र निदाइरहेको दैवी चरित्रलाई जागृत गर्ने? यसको लागि धेरै तरिकाहरू छन्। धेरै देवदेवीहरूले यसका उपायहरू पनि दिएका छन्। तर दुखद के छ भने प्रयास गर्नुभन्दा मानिसहरूले तिनको वचनलाई मात्र मन्त्र झैं कण्ठ गर्छन् र आँखामुची दोहोर्याउँछन्। मन्त्र कुनै सामान्य वाक्य होइन, यो ध्वनिको विज्ञान हो, सामवेदको ज्ञान हो। ओम, ह्रीम, श्रीम, क्लीम जस्ता मन्त्रहरू उचित तरिकाले प्रयोग गर्दा अपार शक्ति बोकेका हुन्छन्। उचित भन्नाले के भने तिमी सुखासनमा बस्छौ, आँखा बन्द गर्छौ र ध्वनिलाई आफ्नो शरीरभित्र कम्पन्न हुन दिन्छौ। जब त्यो कम्पन घाँटी र मुटुमा गुन्जन्छ, मन शान्त हुन्छ, चिसिन्छ, ताजा हुन्छ। तर मानिसले बोधलाई कुनै कल्पना वा जादु झैं ठान्छन्। उनीहरू सोच्छन् बोध प्राप्त मानिससँग चमत्कारिक शक्तिहरू हुनुपर्छ, ऊ खाना नखाई बाँच्न सक्छ, भविष्य देख्छ वा जंगलमा लुकेर बस्छ। यी सबै बकवास हुन्। ओशोले यसलाई सजिलै भन्नुभएको छ, बोध त अस्तित्वकै स्वाभाविक अवस्था हो, आफ्नो वास्तविक स्वरूपमा फर्कने प्रक्रिया, समाज, अहंकार र मनबाट मुक्त हुने अवस्था। यो प्राप्त गर्ने कुरा होइन, यो त पहिले नै तिम्रो भित्र छ, यसलाई मात्र अनुभव गर्नुपर्छ। यो मौनता हो, जागरण हो, आनन्द हो। त्यहाँ मन मालिक होइन, सेवक हुन्छ। साँचो अर्थमा बोध कहीँ टाढा छैन, यो त यही क्षणमा बाँच्नु हो, पुरै उपस्थित भएर बितको या भविष्यको बोझा बिना। हरेक धर्मले यही सत्यलाई औल्याएको छ, तर हरेक धर्म छुट्टिएको छ। आज प्रत्येक मुस्लिम अहम अर्थमा अहमुस्लिम बनेका छन्, प्रत्येक हिन्दू अहिन्दू, प्रत्येक इसाई ऐसाई बनेका छन्, किनभने उनीहरूले धर्मको शिक्षा विपरीत जीवन बिताइरहेका छन्। उनीहरूले गीता, कुरान वा बाइबल पाठ त गर्छन्, तर ती शब्दहरूलाई आफ्नै जीवनमा जिउँदैनन्। जागरणतर्फ प्रवेश गर्ने धेरै ढोकाहरू छन्। बुद्धको विपश्यना, शिवको शिवसूत्र ध्यान, नवदुर्गा साधना, ओशोको डाइनामिक मेडिटेसन। हाम्रो दशैं जस्तो पर्व पनि पहिले यस्तै आन्तरिक यात्राको ढोका थियो। 9 दिन नवदुर्गा साधनाको अभ्यास, 9 दिन आफैलाई खोज्ने। तर हामीलाई थाहा छ यो दुखद सत्य, मानिसहरूले त्यो मौका गुमाए र यसलाई केवल अनुष्ठानमा रूपान्तरण गरिदिए। अब प्रश्न आउँछ, कुन बाटो पछ्याउने? उत्तर सरल छ, सबै होइन। त्यो बाटो पछ्याऊ जो तिमीलाई साँचो लाग्छ, जसले तिम्रो अस्तित्वलाई जीवित बनाउँछ। तर अरू सबैको ज्ञान पनि राख ताकि केही पनि छुट्न नदेऊ। र सम्झ, प्रत्येक देवता आफैमा पूर्ण छन्, उनीहरूको शिक्षा पुरै छ। एकलाई अर्कोसँग तुलना नगर्नु, तुलना गर्दा तिमी बाटोमै हराउनेछौ।